नेपाली कांग्रेसमा संविधान संशोधनका लागि हिन्दू राष्ट्र कायम गर्ने र प्रतिनिधि सभामा 165 जना मात्र प्रत्यक्ष निर्वाचित हुने प्रावधान राख्ने प्रस्ताव अघि सारिएको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
पेशागत तथा बुद्धिजीवी विभाग एवं नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनले देशका सातै प्रदेशमा आयोजना गरेको संविधान संशोधन आजको आवश्यकता र चुनौती विषयक अन्तर्क्रियाबाट आएका सुझावलाई समेटेर तयार गरिएको प्रतिवेदनमा यस्ता प्रस्ताव समावेश गरिएको हो। गत बुधबार विभाग प्रमुख डाक्टर डिला सङ्ग्रौला पन्तले उक्त प्रतिवेदन पार्टी सभापति शेरबहादुर देउवालाई बुझाएकी थिइन्। प्रतिवेदनमा प्रतिनिधि सभा र प्रदेश सभामा प्रत्यक्ष निर्वाचित प्रणाली मात्र लागू गर्नुपर्ने र संविधानको प्रस्तावनामै हिन्दू राष्ट्र कायम गर्ने सुझाव समेटिएको छ। संविधान संशोधनका मुख्य प्रस्तावहरू यस्ता छन्। प्रतिनिधि सभा र प्रदेश सभामा प्रत्यक्ष निर्वाचित प्रणाली मात्र लागू गर्ने, संविधानको प्रस्तावनामा हिन्दू राष्ट्र उल्लेख गर्ने, प्रतिनिधि सभामा 165 जना मात्र प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्नुपर्ने, समानुपातिक प्रणाली हटाएर राष्ट्रिय सभालाई पूर्ण रूपमा समानुपातिक प्रणालीमा लैजाने, महिलाहरूको लागि छुट्टै निर्वाचन क्षेत्र तोक्ने, थ्रेसहोल्ड प्रतिशत बढाउने र राष्ट्रिय सभामा दलित तथा महिलाहरूको लागि 33% आरक्षणको प्रावधान राख्ने, स्थानीय तहको संख्या घटाउने तथा जिल्ला समन्वय समिति खारेज गर्ने, निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्यासँगै भूगोललाई आधार बनाउने, स्थानीय तहमा प्रमुख र उपप्रमुखहरूमध्ये एकजना महिला हुने सुनिश्चित गर्ने, राज्यका हरेक निकायमा 50% महिला जनप्रतिनिधित्व सुनिश्चित गर्ने, 70 वर्ष पुगेकाले जनप्रतिनिधि बन्न नपाउने तथा जनप्रतिनिधिका लागि पनि कम्तीमा एसईई पास अनिवार्य गर्ने, निर्वाचित जनप्रतिनिधिहरूलाई सरकारी तलब सुविधा नदिने जस्ता सुझाव रहेका छन्। प्रतिवेदन बुझ्दै पार्टी सभापति देउवाले वर्तमान संविधान अनुसार कुनै पनि दललाई स्पष्टता बहुमत ल्याउन कठिन नभएकाले समय सापेक्ष रूपमा संविधान संशोधन आवश्यकता रहेको बताएका छन्। सातै प्रदेशमा कार्यक्रम गरेर औपचारिक रूपमा प्रतिवेदन बुझाउने पेशागत तथा बुद्धिजीवी विभाग नेपाली कांग्रेसको पहिलो विभाग बनेको छ।